नेपालमा चाहिँ लोकतन्त्र खतरामा पर्यो है। अब हामी जस्तो नागरिकहरू हामी चाहिँ प्रजातन्त्र मान्छौँ भनेर भन्ने, लोकतन्त्र चाहन्छौँ भनेर भन्ने, त्यसपछि एउटा राजनीतिज्ञलाई, एउटा दलको नेतालाई सरकारले पावरको दुरुपयोग गरेर झुट्टा मुद्दा लाएर थुन्दिँदै गर्दाखेरि त हामी नागरिक चुप लाएर बस्न हुँदैन भन्ने बुझेर हामी बोल्न आएका थियौँ। अब जसरी रेशम सर, हामीले जसरी त्यो झुट्टा मुद्दा हो, बिल्कुल झुट्टा मुद्दा हो, अदालतले हेर्ने विषय नै होइन भन्ने कुरा त अहिले साबित भयो नि त, अहिले त्यो प्रमाणित भयो। आखिर सरकारले सबै स्टडी गरेर महान्यायाधिवक्ता कार्यालय मार्फत पनि त्यो मुद्दा फिर्ता लिने निर्णय गर्यो। हुनुपर्ने यही थियो, अलि ढिला भयो।
जसले र मैले पटक पटक भनेको आवाजै त्यही थियो नि त सर। तपाईँले र मैले उठाउने कुरा नै त्यही गर्थ्यौँ क्या, हामीले अलिकति बुझेका पनि थियौँ होइन, सरकारले नै फिर्ता लिन सक्छ भनेका थियौँ।
हो होइन, यो अदालतले हेर्ने विषय नै होइन, अदालतमा न्यायाधीशलाई छोडिदिने विषय होइन यो।
त्यही त।
यो त सरकारले जब झुट्टा मुद्दा लाउँछ भने सरकारले नै फिर्ता लिनुपर्छ, कहाँ अदालतको न्यायाधीशलाई छोडिदिने? न्यायाधीशलाई छोडिदिँदाखेरि त न्यायाधीशले मन परी निर्णय दिँदेला भोलि, होइन? त्यसरी त्यो छोड्न हुँदैन भनेर भनेका थियौँ र त्यसै अनुसार भयो। अलिक ढिला भयो, अलिक चाँडै भइदिएको भए अझै धेरै राम्रो माहौल बन्ने थियो। खैर, अब म त्यतातिर बोल्न चाहन्न। किन बोल्न चाहन्न भने नेपाली नागरिकहरू विवेकशील हुनुहुन्छ क्या। नेपाली नागरिकहरूले नेपालको राजनीतिक इतिहासलाई हेर्नुभयो र चुनावी इतिहास हेर्नुभयो भने हरेक 10-10 वर्षमा, 15-15 वर्षमा नेपालमा आमूल परिवर्तन भएको छ क्या। हामी भन्छौँ जनताले विचार गर्दैन, विचार गर्दैन भन्दा कहाँ होला, त्यस्तो हुँदै होइन क्या। नेपाली नागरिकले भयङ्कर विवेक पुर्याउनुहुन्छ, एकदमै विवेक पुर्याउनुहुन्छ र त्यो विवेक चुनावमा आउँछ। अब त्यो अलिअलि मान्छेले 5-7 हजार भोटरले चाहिँ पैसामा बिकेर दायाँ बायाँ हुने त त्यो त हेर्नु संसारभरि जहाँ पनि छ क्या, त्यो जुनसुकै देशमा पनि त्यो प्रभावित हुन्छ। एकदमै चेतनशील युरोप अमेरिका जहाँ साक्षरता दर 100% छ, जहाँ क्राइम नै हुँदैन, मान्छे क्राइमबाट प्रभावित नै हुँदैन, होइन? इभन प्रहरी सङ्गठनकै आवश्यकता नभएका देशहरू पनि छन् नि त, त्यहाँ मात्रै हो त्यसले प्रभाव नपार्ने, जहाँ चाहिँ पैसाले प्रभाव पार्दैन, होइन? एबिसिडिईले प्रभाव पार्दैन, सामदाम दण्डभेदले प्रभाव पार्दै पार्दैन, ती थोरै मुलुकहरू छन्। अब जस्तो दक्षिण एसियाका मुलुक, एसियाका मुलुकहरू, अफ्रिकाका मुलुकहरू, दक्षिण अमेरिकाका मुलुकहरूमा यो सामदाम दण्डभेदले काम गर्छ, तर त्यो थोरै काम गर्छ है, एकदम थोरै काम गर्छ। नेपालको सन्दर्भमा पनि हेर्नुभयो भने 7 सालमा त नेपाली जनता त्यति क्रान्तिकारी थियो भने अहिले त 82 साल हो, बागमतीमा धेरै पानी बगिसकेको छ। त्यसकारण नाम नेपाली नागरिकको चेतनाको स्तरबाट हेर्दाखेरि फागुन 21 मा धेरै ठुलो परिवर्तन हुन्छ, धेरै ठुलो परिवर्तन हुन्छ है, एकदमै ठुलो परिवर्तन हुन्छ। त्यो परिवर्तन अहिले पछिल्लो समयमा नेपाली कङ्ग्रेसभित्र पनि देख्नुभयो होला होइन? नेपाली कङ्ग्रेसभित्र त्यो देउवा पक्ष त समाप्त भयो नि त, अहिले त शेरबहादुर देउवा पक्ष समाप्त भएको छ। तर अब गगन थापाले नेतृत्व गर्दै गर्दाखेरि उहाँले के मिस्टेक गर्नु हुँदैन भने म नेपाली काङ्ग्रेसलाई मिलाएर लान्छु भनेर चाहिँ फेरि देउवालाई टिकट दिने, आर्जुलाई टिकट दिने, रामहरि खतिवडालाई टिकट दिने, होइन? रामहरि खतिवडालाई टिकट दिने, त्यस्तो गर्न थाल्नुभयो भने हुन त फेरि जनताले उहाँहरूलाई हराउँछ। जस्तो पछिल्लो समय अहिले नेपालको राजनीतिमा नेपाली कङ्ग्रेसको महाधिवेशनले धेरै चाहिँ चर्चा पायो है, त्यो धेरै चर्चा पायो र एक हिसाबले ठिक भएको छ। भलै गगन थापाले रवि लामिछानेलाई गरेको व्यवहार गलत थियो, भयङ्कर गलत थियो, होइन? त्यो मुद्दा, त्यो विषयको अगुवाई नै उहाँले गर्नुभयो सांसदमा, नेपाली कङ्ग्रेसको महामन्त्रीको हैसियतले, होइन? महामन्त्री त सभापति पछाडिको ठुलो पद हो नि त काङ्ग्रेसको त, त्यो उपसभापतिको काम छैन त्यहाँ, सङ्गठन हेर्ने महामन्त्रीले हो। त सङ्गठन हेर्ने त्यस्तो मुख्य व्यक्तिले रवि लामिछानेलाई गरेको व्यवहार उहाँको बिल्कुलै गलत थियो। तर देउवा जस्ता मान्छेहरू अनि देउवाको हेर्नुभयो, देख्नुभयो होला, देउवाको पक्षमा को गयो त भन्दा सबै भ्रष्टाचारीहरू उतै। नेपाली कङ्ग्रेसमा जसले चुनाव हार्नै पर्छ भन्ने मान्छेहरू सबै देउवातिर रहेछन् र युवाहरू चाहिँ गगन थापाको पक्षमा देखिए। यो एउटा परिवर्तनको सङ्केत देखाएको छ नेपाली कङ्ग्रेसले। तर भोलि चुनावमा जाँदै गर्दाखेरि चाहिँ फेरि के हुन्छ त भन्दा साथीहरू, हामीले यहाँ बाहिरबाट माथिबाट हेरे जस्तो हुँदैन। चुनावमा के हुन्छ भन्दा हरेक निर्वाचन क्षेत्रमा त्यहाँको जनताले चाहिँ कसरी हेरेर रहेछ उम्मेदवारलाई भन्ने कुरा हुन्छ क्या। जस्तो मैले अहिले रामहरि खतिवडाको इक्जाम्पल लिँदैछु, किन लिँदैछु भने उहाँले जुन निर्वाचन क्षेत्रबाट चुनाव लड्नु जित्नु भएको थियो, त्यहाँ यतातिर रासोपाको फेरि विश्वराज पोखरेल जस्तो मान्छे त्यहाँ जानु भएको छ। उहाँ त कहिलेदेखि 3 महिना भइसक्यो घर घर दौडिनु भएको छ, होइन?
अब जनताले कहाँनिरबाट फैसला गर्नुहुन्छ भने नेपाली कङ्ग्रेस सचियो गगन थापाको नेतृत्वमा अब त यो गजब हो भन्दै गर्दाखेरि फेरि रामहरि खतिवडाले टिकट लिएर जाँदा उहाँले जित्ने कि नजित्ने त भन्दा त्यहाँ फैसला चाहिँ जनताले गर्छ क्या। हो, यो स्थिति देशमा बन्दैछ। अब त्यो स्थिति बन्दै गर्दा के त भन्दाखेरि रामहरि खतिवडाले हार्नुपर्छ र अब राम्रो मान्छे त्यहाँ देशैभरिबाट, त्यहाँ इक्जाम्पल हामीले एउटा उदाहरण ल्याउँ, त्यसै गरी देशैभरिबाट होइन, अनि गगन थापाले नेपाली कङ्ग्रेसमा नेतृत्व गर्दै गर्दा, एमालेमा ओलीले नेतृत्व गर्दै गर्दा, अर्को पार्टीमा त्यो प्रचण्डले नेतृत्व गर्दै गर्दा र यतातिर रासोपामा रवि लामिछानेले नेतृत्व गर्दै गर्दा उहाँले त झन् बालेनलाई नै प्रधानमन्त्रीको रूपमा कहिले अगाडि सारिसक्नु भएको छ। त त्यो दृष्टान्तमा यो सिचुएसनमा अब के हुन्छ भने अब हामीले बाहिरबाट यहाँबाट हेरेर यसै नै हुन्छ भन्न मिल्दैन। अब के हुन्छ त भन्दा हामीले हाम्रो आफ्नो निर्वाचन क्षेत्रको बारेमा मात्रै भन्न सक्छौँ र लोकल्ली पावरफुल के भन्छ भोइस अब आउँछ। अब हामीले सेन्टरबाट, किनभने नेपाली कङ्ग्रेस जस्तो एउटा पार्टीमा बाहिरबाट हेर्दाखेरि त्यहाँ चेन्ज आयो, बिल्कुलै चेन्ज आयो है, एमालेमा चेन्ज आएन। त एमालेमा चेन्ज नआउँदाखेरि के भयो, एमाले देशैभरि चुनाव हार्ने लगभग लगभग कन्फर्म छ क्या। तर कङ्ग्रेसमा चेन्ज आइसकेपछि के भयो, अब देशैभरि चुनाव जित्छ कि जित्दैन त कुन पार्टीले भन्दा बाहिरबाट भन्न सकिँदैन। अब कहाँ भन्न सकिन्छ, देशको 165 निर्वाचन क्षेत्रमा त्यहाँ लोकल्ली कस्तो कस्तो क्यान्डिडेट उठ्छन् त कुन पार्टीबाट। बाहिरबाट हेर्दा एमाले चुनाव देशैभरि हार्छ भन्न सकियो, किनकि अब हत्यारालाई पार्टीको नेतृत्वमा त्यो पार्टीले फेरि ल्यायो होइन। आम भाद्र 23-24 गतेको जुन त्यत्रो चाहिँ नरसंहारकारी घटना घट्यो, त्यस कुराको अगुवाई गर्ने मान्छेलाई त्यो पार्टीले फेरि के गर्यो, नेतृत्वमा ल्यायो। तर कङ्ग्रेसले त त्यसलाई पराजित गर्यो नि। त कङ्ग्रेसको आम लोवर कार्यकर्ता चाहिँ प्रगतिशील रहेछ भन्ने देखायो क्या यसले होइन, किनभने उसले देउवा पक्षलाई त पराजित गर्यो नि, टोटल विस्थापित गरिदियो नि त। अब उनीहरू आफै पनि गएनन् त्यो पार्टीको विशेष महाधिवेशनमा, गएको भए अलिअलि के गरिहाल्थे खै त्यो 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 तर जे भयो राम्रो भयो। नेपाली कङ्ग्रेसमा चाहिँ यो राम्रो भएको छ। अब भविष्यमा कङ्ग्रेस र रासोपाको एउटा कुनै एउटा पार्टीले बहुमत ल्याएन भने त्यो अवस्था चाहिँ मैले राम्रो देखेको छु। तर अझै पनि कङ्ग्रेसको सभापति जो बन्नु भएको छ गगन थापा, उहाँको रवि लामिछानेप्रति उहाँले गरेको व्यवहारको बारेमा उहाँले त्यो कहाँ थोरै मिस्टेक भयो, हामीले के गर्न सकेनौँ भनेर थोरै एउटा सानो क्लिप मात्रै आएको सोसियल मिडियामा, तर फर्मल्ली हामीबाट मिस्टेक भयो भने फर्मल स्टेटमेन्ट उहाँको आएको छैन। त्यो आउनुपर्छ, हामीबाट मिस्टेक भएछ, हामीले पार्टीको दबाबमा पऱ्यौँ, भाउजूको दबाबमा पऱ्यौँ, पार्टीका नेताहरूको दबाबमा पऱ्यौँ, पार्टीका भ्रष्टाचारीहरूलाई जोगाउन हामी प्रेसरमा पऱ्यौँ र यस्तो भयो भन्ने उहाँको स्टेटमेन्ट चाहिँ आउनुपर्छ। र अब चुनाव चाहिँ नागरिकले भोट हाल्ने हो। नागरिकले भोट हाल्दै गर्दाखेरि नागरिकले परिवर्तन चाहेको छ र परिवर्तनले चाहेको यो समयमा ठ्याक्कै नागरिकको भोट चाहिँ पुरानै चुनाव चिन्हमा जाला जस्तो मलाई चाहिँ लाग्दैन, सकेसम्म चाहिँ मलाई त्यो लाग्दैन। फेरि रुखमा, फेरि सूर्यमा होइन, फेरि हँसिया हथौडामा, फेरि पुराना चुनाव चिन्हहरूमा तारामा जाला भन्ने जस्तो मलाई चाहिँ लाग्दैन, नयाँहरूमा चाहिँ जान्छ। तर के हो भने अब जसरी समानुपातिकको उम्मेदवार वितरण गर्दाखेरि हतारमा भयो, अब प्रत्यक्षमा पनि त्यस्तै हतार भइरहेको छ। अब अन्तिममा फैसला जनताको हातमा छ। मान्छेहरू राम्रा राम्रा उम्मेदवारहरू देशैभरिबाट देखिएको छ, हल्लाहरू सुनिएको छ होइन। सकेसम्म 30-40 30-40 जना राम्रा राम्रा उम्मेदवारहरू चाहिँ हरेक पार्टीबाट यसपालि जित्ने सम्भावना छ। कङ्ग्रेसबाट पनि 30-40 जना राम्रा राम्रा मान्छेहरू आउने, रासोपाबाट 30-40 जना राम्रा राम्रा मान्छेहरू अहिले नै देखिसकेका छौँ हामीले अहिले नै त्यो देखिसकेका छौँ। अब अन्तिममा चुनाव चाहिँ भयङ्कर प्रतिस्पर्धामा कङ्ग्रेस र रासोपा बिच नै हुने देखिन्छ। नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बिच चुनाव धेरै कडा प्रतिस्पर्धा हुने अवस्था बनेको छ। तर परिवर्तन चाहने नेपाली जनता पुरानै पार्टीहरूलाई यसपालि चाहिँ होइन है, नयाँलाई हेरौँ भन्ने बलियो मत छ। अब हेरौँ, विवेकशील नागरिकको भोट चाहिँ नेपालमा अलिकति म्याच्योर भोटरको मेजोरिटी बढी छ होइन, 50 वर्ष माथिका भोटरहरू धेरै भएको हुनाले त्यो 50 वर्ष उमेर माथिका मतदातालाई कसले प्रभावित पार्न सक्छ, कसले चाहिँ एजेन्डाले होइन, एजेन्डाले कसले कन्भिन्स गर्न सक्छ, उसले चाहिँ चुनाव जित्ने वातावरण हो। यसपालिको चुनाव अब खै विदेशबाट भोट हाल्ने वातावरण बनेन।
अब मैले अझै नेपाल आउने चाहिँ टिकट काटेको छैन, के गरौँ के गरौँ भइरहेछ। ठिकै छ, नआए पनि अब मेरो नआउने सम्भावना अलि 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 बलियो बन्यो, किनभने अब ठिकै छ, देशभित्र अहिले यो नेपाली कङ्ग्रेसमा भएको चेन्जले चाहिँ थोरै सकारात्मक सन्देश आएको मैले चाहिँ महसुस गरेको छु। एक्सेप्ट एउटा पोइन्ट चाहिँ गगन थापाजीले रवि लामिछानेप्रति गरेको उहाँको व्यवहार र उहाँका जति पनि सांसदहरूको व्यवहार थियो, ती सांसदहरूले त चुनाव हार्नुहुन्छ यसपालि होइन। त्यो मुद्दा रासोपाले छोड्नु हुँदैन। मनिष झाले चाहिँ गगन थापाको बडो प्रशंसा गर्दै हुनुहुन्थ्यो, हो त्यो मानेको हो, 62-63 आन्दोलनदेखि नै नेवी सङ्घको नेतृत्व गर्दै गर्दादेखि नै उहाँ राम्रो हो। तर अहिले आएर एउटा विपक्षी दलको नेतालाई झुट्टा मुद्दा लाएर फसाउने काममा त उहाँको संलग्नता प्रश्न छ नि त। त्यही काम त उहाँले आफ्नो पार्टीका नेताहरूलाई कारवाही गर्न त गर्नु भएन, भोलि उहाँ सभापति भएको पार्टीमा पनि गर्ने त त्यही हो होइन। अनि मिलाएर लान्छु भन्दाखेरि फेरि भ्रष्टाचारीहरूलाई मिलाउनै पर्ने हुन्छ। देउवालाई मिलाएर जान्छु भनेर चुनावमा जाँदाखेरि त फेरि भ्रष्टाचारीलाई टिकट दिने हो। त्यसकारण गाह्रो छ उहाँलाई, यो कुरा चाहिँ गाह्रो छ। त्यति गाह्रो बरु रवि लामिछानेलाई नहोला, भर्खर नयाँ बन्दै गरेको पार्टी छ। अब अहिले नै उहाँले भ्रष्टाचारीहरूलाई टिकट दिनु भएन भने रासोपा सजिलै अगाडि जान्छ क्या। अब अहिलेकै चुनावमा फागुन 21को चुनावमा रविले चाहिँ भ्रष्टाचारीहरू एउटालाई पनि टिकट नदिने हो भने त उनीहरू आउँदै आउँदैनन् पावरमा, किनकि यो संसदीय चुनावमा सांसदको टिकट भ्रष्टाचारीलाई दिएन भने त भ्रष्टाचारी त्यसै साइड लागिहाल्छ। भ्रष्टाचारीले के गरे हुन्छ भने म पार्टीमा प्रवेश गर्छु, चुनाव लड्छु, सांसद बन्छु, मन्त्री बन्छु, भ्रष्टाचार गर्छु भन्ने योजनाका साथ पार्टी छिर्या हुन्छ, हेर्नुहोस् होइन। त्यस्ता मान्छेहरूलाई सुरुमै रोकिदिन सक्नु पर्यो राजसभाले। यो गर्छ कि गर्दैन त्यो एकदम चासोको विषय छ हाम्रो लागि चाहिँ, हामी मतदाताहरूको लागि चाहिँ एकदम चासोको विषय के छ भन्दाखेरि रासोपाले भ्रष्टाचारीलाई टिकट दिन्छ कि दिँदैन, दिन्छ कि दिँदैन त होइन। त्यो त हामीले हेर्ने हो नि त। न हामी पावरमा छौँ न केही छौँ। कङ्ग्रेसले दिने भयो, कङ्ग्रेसले भ्रष्टाचारीलाई टिकट दिने भयो, यो कुरा चाहिँ प्रश्न मान्नुहोस् है साथीहरू। किन भन्दा गगन थापाले के भनेका छन्, म सबैलाई मिलाएर जान्छु भने भन्दै गर्दाखेरि रामहरि खतिवडा आइसके। रामहरि खतिवडा गगनको प्यानल, अर्थात् गगनको प्यानल के भन्नु र अब कङ्ग्रेस रुख चिन्ह लिएर चुनाव चिन्ह लिएर चुनावमा जाने भन्दा उहाँले रामहरि खतिवडालाई टिकट दिनुहुन्छ कि दिनुहुन्न मैले त्यति हेरिरहेको छु साथीहरू। अरूलाई त मैले चिन्दैन होइन, अरू देशैभरिका काङ्ग्रेसलाई त चिन्ने कुरा भएन।
अनि सर अलिकति रोकेँ मैले। अनि एउटा कुरा बाहिर निस्किराखेको छ त, अनि तपाईँको एम्बेसडर होटेलमा चाहिँ 56 करोड रुपियाँ दिएर चाहिँ चुनाव चिन्ह र चार तारे झन्डा पाएको भन्ने कुरो त प्रमाणसहित राखेको छ अरे, तपाईँले के हो कुरो यो?
खोइ त्यो त थाहा भएन, मैले त्यो दुर्गा प्रसाईले भनिरहेको थिएँ, म दुर्गा प्रसाई कुरा पत्याउँदिनँ सर। दुर्गा
होइन, दुर्गा प्रसाईको मात्रै कुरा, दुर्गा प्रसाईको मात्रै कुरा होइन, त्यहाँ तपाईँको यो के भन्छ तपाईँको शेरबहादुर खेर मान्छे पनि संलग्नता सम्भवतः भित्र मिलेर भनौँ न गएको हो कि
नमस्ते नमस्ते सम्पूर्णलाई नमस्ते।
हुन सक्छ होइन, हुन रेशम सरले सही कुरा के उठाउनु भने ब्याकग्राउन्ड त त्यही हो क्या।
भन्ने कुरो चाहिँ कता न कता
फेरि जस्तो नेपाली काङ्ग्रेसको ब्याकग्राउन्डबाट आएका मान्छेहरूको के छ भने उसले कुनै न कुनै किसिमको भ्रष्टाचार गर्ने उसले ज्ञान लिएरै आएको छ क्या, भ्रष्टाचारको ज्ञान लिएर आएको हुन्छ।
हो। यस्तो नि त हो। मनिष झाले उठाएको कुरा तपाईँले उठाउनुभयो, त्यसमा हो उहाँको हिजोको त्यही एउटै घर हो नि त होइन, सँगै नेतृत्व गरेका साथीहरूको कुरा गर्नुभयो होला। उहाँले केही न केही परिवर्तन आउँछ, नेपाली राजनीति सुध्रियो होइन, पुस्तान्तरण हुन खोज्यो भन्नुभयो उहाँले। तर त्यही विश्वप्रकाश र गगन थापाहरू होइनन्, नेपालमा उद्योग बेच्नुपर्छ, चलाउनु हुँदैन भन्ने, अनि त्यही विश्वप्रकाश र गगन थापा होइनन् हिजो चाहिँ नि तपाईँको शेरबहादुर र चाहिँ रमेश लेखकलाई जोगाउने, अनि त्यही तपाईँको गगन थापा र यही गगन थापा र विश्वप्रकाशहरू होइनन् र तपाईँको चाहिँ नि त्यो अस्ति भएको त्यो त्यत्रो काण्डलाई चाहिँ तपाईँको सम्बोधन गर्न नसक्ने एउटा जेनजी र तपाईँको चाहिँ जेनजी घाइते र जेनजी सहित परिवारलाई गएर एउटा फुलको थुङ्गो दिएर सान्त्वना गर्न नसक्ने, अनि यी जस्ता पापीहरूलाई अनि फेरि जनताले के भनेर चाहिँ यिनलाई चाहिँ फेरि पुस्तान्तरण भयो, यो त हस्तक्षेप गरेर लिए।
एकदम हो यही कुरा।
हिजो जसरी शेरबहादुरले कोइराला खेमाबाट चाहिँ हस्तक्षेप गरेर लिएको थियो, जबरजस्ती गरेर लिएको थियो, आज त्यही गर्यो गगन थापाले जबरजस्ती गरेर लियो। तर नीति सिद्धान्त त्यो के फेरिन्छ र तिनीहरूको हैसियत के त तिनीहरूको सबै त्यही हो क्या निमेश सर। म त भन्छु केही न केही म त अझै पनि मेरो हृदय अझै पनि तपाईँको त्यो गगन थापा भइरहँदाखेरि मैले मेरो मनले मानेको छैन। मलाई के लाग्छ भने अहिले पनि शेरबहादुर देउवाले धेरै ठुलो योगदान गरेका छन् यो मेरो मुलुकको लागि, त्यो प्रजातन्त्र ल्याउनको लागि। पञ्चायतीहरूसँग चाहिँ तपाईँको ढुङ्गा मुढा खाएर जेल नेल बसेका मान्छे हुन् र तिनले जनताको लागि केही न केही गरेका छन्। आजसम्म मलामपट्टि गर्ने चाहिँ शेरबहादुर देउवा हुन्। यी यो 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 त के भने यो त डन पल्टिएर चाहिँ तपाईँको हिजो राजाहरूलाई गाली गरेर ढुङ्गा हान्दै आएको होइन गगन थापा। गगन थापाको हैसियत के आज? गगन थापाले सम्भवतः पैसै दिएर निर्वाचन आयोगलाई त्यो हिसाबको चाहिँ तपाईँको गरेको रहेछ भनेदेखि त्यो त तपाईँको त्यो भनेको त त्यो नेपाली जनतालाई ढाँटेर गरेको राजनीति, त्यस्तो खालको राजनीतिले त फेरि जनताले कहाँ पुग्ने र के भनेर विश्वास गरिदिने त निमेश सर? मलाई लाग्छ
एकदम रेशम सर सही कुरा त्यो हजुरले जुन
जोसुकै जोडिए पनि हजुर
जुन चाहिँ जो निर्वाचन आयोगभित्र भएको चलखेलको कुरा छ, यो कुरा यो फ्याक्ट त बाहिर जनताले थाहा पाउनुपर्छ है। जस्तो त्यसलाई दुर्गा प्रसाई, मैले चाहिँ दुर्गा प्रसाईबाट आएको सुने, म चाहिँ दुर्गा प्रसाईलाई पत्याउँदै पत्याउँदिनँ। दुर्गा प्रसाईबाट चाहिँ आएको कारणले मैले पत्याइनँ। अब अलिक विश्वसनीय सूत्रहरूबाट, विश्वसनीय स्रोतहरूबाट ती भएका कुरा, त्यस्ता कुराहरू बाहिर आए निर्वाचन आयोगलाई नै। अब किनभने निर्वाचन आयोगले निर्णय गर्दाखेरि त्यो 3जना आयुक्तहरूमध्ये 2जनाले चाहिँ गगनको पक्षमा, एकजनाले चाहिँ विपक्षमा निर्णय गरेर गरेका छन्। अब तिनै 2जना आयुक्त खरिद बिक्री भएको पनि हुनसक्छ। अब त्यो नथाहा पाएको विषयमा मैले बोलिनँ। र मलाई चाहिँ लागेको कुरा के हो भने रेशम सर, नेपाली कङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवा र ती भ्रष्टाचारीहरूको जुन जुन झुन्ड छ, विमलेन्द्र निधि, त्यसपछि गएर त्यो रामहरि खतिवडा, प्रकाश शरण महत, सबै फटाहा बदमासहरूको बाहुल्यताबाट अलिक अलिक कम फटाहाहरूतिर आएको हो कि भन्ने चाहिँ मलाई लागेको।
त्यो बोल्ने कुरा पनि होइन, बोल्ने नै होइन।
अब फैसला गर्ने त जनताको हातमा छ। र यो कुरा गगन थापालाई म त्यति धेरै एकदम राम्रो मान्ने एउटा कुराले चाहिँ मान्दैन, त्यो चाहिँ रवि लामिछानेलाई उनीहरूले गरेको व्यवहार, अर्थात् टोटल कङ्ग्रेस जुन चाहिँ सांसदहरू थिए, अहिलेको जुन विघटन भएको 90जना, 79जना, 89जना नेपाली कङ्ग्रेसका सांसदहरू जुन थिए, तिनीहरू सबै फटाहाहरूलाई जोगाउन लागेका हुन्।
नमस्ते।
त्यो संसदमा भएका मान्छेहरू दोहोरिने स्थिति मैले त देख्दैन। त्यसलाई रासोपाका सांसद उम्मेदवारहरूले मजाले क्लियर, जसरी रेशम सरले यहाँ अहिले क्लियर पार्न सक्नुहुन्छ नि, त्यसरी रासोपाका सांसदहरूले क्लियर पार्दै गयो भने ती फटाहरू चाहिँ फेरि मैले इक्जाम्पल अघि रामहरि खतिवडाको त्यस कारणले दिएको। रामहरि खतिवडा अलि बढी फ्रन्ट लाइनमा चिनिए, अर्का कुन कुन चाहिँ नेताहरू थिए, अहिले पनि त्यो प्रकाश रसाइली कि के भन्ने मान्छेले रविको बडा विरोध गर्दै थियो महाधिवेशनकै दिन, होइन? अब त्यसरी एउटा मान्छेलाई हुँदै नभएको आरोप लगाएर फसाएर फसाइएको कुरालाई सत्य भने जस्तै न्यारेटिभ क्रिएट गर्ने मान्छेहरू त उनीहरू फटा हुन्। यो कुरालाई रासोपाका सांसदहरूले क्लियर पार्न सक्नुपर्छ उम्मेदवारहरूले। र मुख्य कुरा त अब अगाडि 5 वर्ष के गर्ने भन्ने कुरा खै त्यो हामीले त्यति चाहिँ देखाएको छैनौँ। अब सबैजना व्यस्त व्यस्त छन्, होइन? अब त्यो समानुपातिक सांसद, प्रत्यक्ष सांसदहरूलाई मजाले एउटा ट्रेनिङ दिएर सिकाएर अब गर्नु त गर्लान् पार्टीका नेताहरूले, सबै हामीलाई देखाउने कुरा पनि भएन, होइन? गोप्य तरिकाले भित्र आन्तरिक भइरहेको पनि हुन्छ। अलि त्यो प्रशिक्षण आवश्यक छ। जस्तो मलाई लाग्छ रवि लामिछानेले नै कहीँ भन्नुभएको थियो कि हामीले मान्छे भित्राएका छौँ, पार्टीमा सदस्यहरू थपेका छौँ, होइन? सदस्यता लिने मान्छेहरूको वारवार्ती बढेको छ, तिनीहरूलाई प्रशिक्षण दिनै भ्याएको छैन है। रवि लामिछानेले प्रशिक्षण दिन भ्याउनु भएको छैन, स्वर्णिम वाग्लेले प्रशिक्षण दिन भ्याउनु भएको छैन, बालेनले प्रशिक्षण दिन भ्याउनु भएको छैन है। त्यो सबै एकचोटि हेर्नु त, फर्केर हेर्नु त साथीहरू, विभिन्न ब्याकग्राउन्डबाट आएका, बालेन ब्याकग्राउन्ड, रवि ब्याकग्राउन्ड, ऊ कुलमान ब्याकग्राउन्डबाट आएका गइहाले, त्यो सबै ब्याकग्राउन्ड कति बाँकी छन्, ऊ रिमा विश्वकर्माहरू बाँकी नै भएको यतै बसेको देखियो। त्यो सबै ब्याकग्राउन्डबाट आएकोलाई एउटा विशाल हलमा प्रशिक्षण दिनै पाएको छैन क्या पार्टी, रविको टिमले, रविले मानौँ होइन, रविले नै एउटा राजनीतिक प्रशिक्षण होइन, आर्थिक प्रशिक्षण, त्यो बडा कति पेचिलो प्रेसरमा व्यस्तताको बिचमा मान्छेहरू जानु परेको छ। खैर अब यो म यतातिर बोलिनँ, यो चाहिँ उम्मेदवारको काम हो है। रासोपाका समानुपातिक उम्मेदवारहरू, रासोपाका प्रत्यक्ष उम्मेदवारहरूले आफूलाई कति अब्बल साबित गर्न सक्नुहुन्छ। मैले देखेको चाहिँ प्रतिस्पर्धा नेपाली कङ्ग्रेससँगै हुन्छ। अबको चुनाव भनेको रासोपा र कङ्ग्रेस बिच प्रतिस्पर्धा हुने हो। अब मधेसतिर अलि मधेसी दलहरू होलान्, अब अलिकति थोरै खै त्यति धेरै अध्ययन गर्न पनि मैले भ्याइसकेको त छैन साथीहरू, मान्छेहरू खासै देखाएको छैन। त्यो हर्कजीको प्रोग्राममा आम जनता देखिन्छ तर सांसद कोही पनि छैनन् जस्तो लाग्छ मलाई। खै हाम्रो अध्ययन नपुग्या हुनसक्छ है, त्यति धेरै अब पढेर पनि भ्याइँदैन, हेर्न पनि हेरिँदैन। तर आम अब बदलिँदो सन्दर्भमा हेर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेस र रासपा बीच चाहिँ अब फागुन 21 चुनावमा प्रतिस्पर्धा हुने देखिन्छ। अझै चाहिँ नि ओली र प्रचण्ड चाहिँ मिल्लान् जस्तो छ, उनीहरू नमिलेर अस्तित्व रक्षा गर्न गाह्रो छ होइन। अब एमाले त देशैभरिबाट हार्ने स्थिति बनिसक्यो, देशैभरिबाट हार्ने स्थिति बनिसक्यो एमाले। नेकपा त हारेकै पार्टी हो, ऊ त कसरी इज्जत जोगाउने भन्ने गाह्रो छ उसलाई। त्यो प्रचण्ड र माधव नेपाल मिलेको होइन, उनीहरू त पहिले नै 79 सालमै हार्या हुन्, त्योभन्दा झन् धेरै हार्ने हुन् अहिले होइन। त्यसकारण कङ्ग्रेस र रासपा बीच कम्पिटिसन हुँदै गर्दाखेरि अब रासपाका सांसदहरूले कसरी आफूलाई कङ्ग्रेसका सांसद उम्मेदवारभन्दा अब्बल देखाउन सक्ने, लोकतन्त्र नेपाली जनता लोकतन्त्रवादी छ है, नेपाली जनता कहिले पनि कम्युनिस्ट शासन रुचाउँदैन। त्यो 74 सालमा नेपाल कम्युनिस्ट पार्टी भन्ने जुन एमाले र माओवादी मिलेर बनाएको थियो, त्यसलाई एकचोटि मौका दिउँ न त हेरौँ त भनेर भनेको देखिहालियो कम्युनिस्टले कसरी बिगार्दो रहेछन् भनेर होइन। त्यसकारण अहिलेको चुनावमा कम्युनिस्ट भन्ने शब्द भएका पार्टीहरू धेरै नराम्रोसँग हार्छन्। लोकतन्त्र है, डेमोक्रेटिक भन्ने पार्टीहरूले आफूलाई असली डेमोक्रेटिक हो कि होइन भन्ने कुरा उनीहरूले जनतामा चाहिँ प्रमाणित गरेर देखाउनु पर्ने छ। यो हो अहिलेको चुनौती। हामी चाहिँ कम्तीमा संसदमा धेरै नयाँ अनुहारहरू देख्न पाइन्छ भन्ने बारेमा आशावादी भएका छौँ। र अब अलि देश विकासको कम्तीमा बालेनको अगुवाईमा रासपा गएको हुनाले बालेन धेरै भाषण गर्ने मान्छे होइनन्, काम गर्ने मान्छे हुन्। देश विकास, उनी एउटा इन्जिनियर पनि हुन्, विदेशमा भएको अवसर छोडेरै देश फर्केका छन् होइन। विदेशमा भएको अवसर छोडेर देश फर्केका मान्छेहरू पक्कै पनि उनीहरूलाई देश बनाउने हुटुटी छ। बरु देशमै बसेकाहरूले देश लुटेका छन्, 40-50 वर्षदेखि नेपालमै बसेर मजाले लुटेरै बसेका छन्। अर्बौँ खर्बौँको बजेट उनीहरूले खाएर जन्मिँदै नजन्मेको बच्चाको टाउकोमा होइन लाखौँ ऋण उनीहरूले पुर्याइदिइसकेका छन् देशमा बसेका नेताहरूले। तर विदेशबाट विदेश छोडेर गएका नेपाल फर्केकाहरूले चाहिँ देश बनाउने काममा लागेका छन्। त्यस्तो मान्छेमध्ये बालेन पनि एउटा हुन्। त्यसकारण उनी प्रधानमन्त्री हुँदा गगन थापा प्रधानमन्त्री हुनुभन्दा बेटर हो जस्तो लाग्छ मलाई चाहिँ। गगन थापा प्राइम मिनिस्टर हुनुभन्दा बालेन प्राइम मिनिस्टर हुनु नेपालको लागि हितकर हुन्छ। नेपालले जुन चाहेको विकास हो त्यसलाई साइलेन्टली मजाले काम गर्न सक्छन् उनलाई, त्यसलाई वातावरण बनाइदिने काम चाहिँ रासपाले गरिदिनुपर्छ होइन। उनलाई चाहिँ उनी चाहिँ त्यो धेरै भाषण छाँट्ने दुनियाँथारी गर्ने मान्छे होइनन्, मजाले काम गर्छन्। र एक्जिक्युटिभ रोल भनेको पनि त्यही हो, एक्जिक्युटिभ रोल त्यही हो, प्रधानमन्त्री भन्ने। अरू पोलिसी पार्लियामेन्टमा चाहिँ रासपाले कन्ट्रोल गर्ने स्थिति बन्यो। र अब अरू अरू पार्टीका पनि राम्रो अलिक उन्नत लोकतन्त्रलाई विश्वास गर्नेहरू भन्छु म है, त्यो खोल डेमोक्रेसीको खोल ओढेका होइन कि रियल के भन्छ त्यो डाइरेक्ट डेमोक्रेसी उन्नत लोकतन्त्रका पक्षधर नयाँ युवाहरू जसले देश विदेशमा लोकतन्त्रको अनुभव गरेर नेपाल फर्केका छन्। त्यो हिजो राणासँग लडेकोलाई मात्रै लोकतान्त्रिक भनेर पुग्दैन क्या। अब चाहिँ चुनावमा भाग लिनु मात्रै लोकतन्त्र होइन क्या। त्यसकारण नेपाली कङ्ग्रेसको लोकतन्त्रको बुझाइमा सीमितता छ। नेपाली काङ्ग्रेसले जसरी लोकतन्त्र बुझाएको छ नि, उसले चाहिँ चुनाव हाल्नु मात्रै लोकतन्त्र हो क्या नेपाली काङ्ग्रेसको लागि चाहिँ। तर हेर्नुहोस् न नयाँ पार्टीहरूले ल्याएको लोकतन्त्रको परिभाषा, अर्थात् चुनाव जितेर गएर राम्रो काम गरेर भने फिर्ता बोलाउनु लोकतन्त्र हो होइन। तल्लो लेभलका कार्यकर्ताले डाइरेक्ट सभापति चुन्न पाउनु लोकतन्त्र हो। देशभरिबाट जनताले चुनेर प्रधानमन्त्री बनाउनु लोकतन्त्र हो। यो त नेपाली काङ्ग्रेसको लोकतन्त्रभित्र पर्दैन। नेपाली काङ्ग्रेसले त पार्लियामेन्टले प्राइम मिनिस्टर चुन्ने भन्छ। अब कुरा गर्दै जाँदा धेरै लामो होला साथीहरू। अब खास चाहिँ नि के हो भने नेपाली नागरिकहरू समक्ष, भोटरहरू समक्ष होइन, मतदाताहरू समक्ष रियल डेमोक्रेसी के हो र खोल ओढेको डेमोक्रेसी कसले ल्याएर आउँदैछ, यसबारेमा रियल डेमोक्रेसीका पक्षधरहरूले आम भोटरहरूमालाई क्ल्यारिफाई गर्न सक्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ रियल डेमोक्रेसी पक्षधरहरूले चुनाव जित्ने वातावरण बन्छ। यसपालि राम्रो राम्रो वातावरण छ त्यो। र अर्को कुरा, अहिलेकै इलेक्सनमा रासोपाले भ्रष्टाचारीहरूलाई रोक्यो, टिकट दिएन भने रासोपा बलियो पार्टी बन्छ, होइन भने यो पनि पुरानो पार्टी जस्तो हुन्छ। मैले चाहिँ त्यही देखिरहेको छु। हस्।
हस्, धेरै धन्यवाद।